नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसको आज फिफ्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसले आज पाँचौं दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त? सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र आमाको फिफ्थ डेको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र आमाले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्र आमाले हिजो सोमबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। शुक्रबार र शनिबार दुई दिनमा सुखद कमाई गरेको थियो। वितरक किरण क्रेजीले फिल्मले शुक्रबार 57 लाख र शनिबार 73 लाख कमाएको जानकारी दिएका थिए। उनी फिल्मको कमाईबाट सन्तुष्ट रहेको बताउँछन्। फिल्मको माउथ पब्लिसिटी बलियो भएका कारण बिस्तारै हलमा दर्शक बढ्ने उनको विश्वास छ। नेपाली कथानक चलचित्र आमाले आइतबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। शुक्रबार मल्टिप्लेक्समा 60% र सिङ्गल थिएटरमा 45% को आसपासमा अकुपेन्सी कायम गरेको फिल्म शनिबार बिहानैदेखि देशभर हाउसफुल रहेको वितरकले जानकारी दिएका थिए। विशेष गरी फिल्म हेर्ने दर्शकको चाप मल्टिप्लेक्समा राम्रो छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्मलाई दर्शकबाट उम्दा प्रतिक्रिया मिलेको छ। शुक्रबार फिल्मका कलाकार, निर्देशक र निर्मात्री राजधानीका विभिन्न हल पुग्दा दर्शकहरू फिल्म हेरेर भावुक हुँदै फर्किएका थिए। दर्शकले फिल्मको कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिको प्रशंसा गरेका छन्। प्राय दर्शकले फिल्मलाई मास्टरपिस भनेका छन्। फिल्म हेर्न युवा वर्गका दर्शकहरू आमालाई साथ लिएर हल पुगेका छन्। फिल्मको वितरणको जिम्मा लिएका करण क्रेजीले फिल्म हेर्न हलमा नयाँ दर्शक बढी देखिएको बताए। परिवारसँग फिल्म हेर्न आउने दर्शकको उपस्थिति बाक्लो रहेको उनको भनाइ छ। उनले फिल्मको शुक्रबारको कमाईबाट सन्तुष्ट रहेको बताउँदै शनिबारको पनि कमाई राम्रो भएको जानकारी दिएका छन्। उनका अनुसार फिल्मले प्रदर्शनको दिन देशभर गरी 54 लाख ग्रस कलेक्सन गरेको छ। उनी आमा आफ्नो करियरकै सबैभन्दा उत्कृष्ट वितरण रहेको बताउँछन्। निर्देशक दिपेन्द्र के खनालले दर्शकले फिल्मलाई शब्दमा व्यक्त गर्न नसकेको बताए। उनी फिल्म हेरेर दर्शक निशब्द भएको बताउँछन्। त्यस्तै अभिनेत्री सुरक्षा पन्तले दर्शक रुवाएकोमा दुःख लागे पनि मनदेखि नै दर्शक रुवाएको देख्दा खुसी लागेको बताइन्। निर्मात्री शर्मिला पाण्डेले आमा जस्तो फिल्म अब आफूले बनाउन नसक्ने बताइन्। माउथ पब्लिसिटी बलियो भएका कारण यो फिल्म हलमा लामो रेसका घोडा बन्ने देखिएको छ। फिल्मको इनिसियल व्यापार भने सेन्टी भाइरसले ठूलो असर गरेको छ। फिल्ममा सुरक्षाका अलावा मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहारी लगायतका कलाकारको अभिनय छ। यो फिल्मको अधिकांश दृश्य धर्केझरीमा खिचिएको हो। आमा हेरेपछि समीक्षाले निर्देशक दिपेन्द्र के खनाललाई दर्शक रुवाउने लाइसेन्स प्राप्त निर्देशकको ट्याग दिएका छन्। यो फिल्मको कथा र छायाङ्कन पनि उनी स्वयंको हो। नेपाली कथानक चलचित्र आमाले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 21वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको सिभिल मलमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबे मलमा 2 सोच, बुटोलको बुटोल हलमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, काठमाडौँको जय नेपालमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 21वटा सोच पाएको हो। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 2 सोच मात्र पाएको छ। यता एफक्यूमा चलचित्र आमाले आज 3 सोच पाएको छ। बीएसआर मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 3 सोच पाएको छ। आइएनआई सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 5 सोच नै पाएको छ। यता क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले 3 सोच पाएको छ। वान सिनेमाजमा चलचित्र आमाले आज 3 सोच पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 2 सोच पाएको छ। नेपाली कथानक चलचित्र आमाले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो भएका कारण चलचित्रको व्यापार राम्रो भइरहेको हो। नेपाली कथानक चलचित्र आमाले हिजो सोमबार 25 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र आमा आज पनि हल हलमा लागिरहेको छ। चलचित्रले सिङ्गल थिएटर्समा पनि राम्रो सो हात पारेको छ। चलचित्र आमाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने 22 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरसको। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गरेको छ। चलचित्र सेन्टी भाइरसले सुस्ताएको नेपाली फिल्मको बजार चलायमान बनाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस देशभरका सबै हलमा लागिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हिजो सोमबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। शुक्रबारदेखि रिलिजमा आएको चलचित्र सेन्टी भाइरसको विशेष सो आइतबार बेलुकी काठमाडौँको कुमारी हलमा आयोजना गरिएको थियो। रामबाबु गुरुङ निर्देशित यो फिल्मले शुक्रबार र शनिबार सुखद व्यापार गरेको थियो। आइतबारदेखि भने चलचित्रको व्यापार कमजोर देखिएको छ। निर्माण पक्षले आइतबार बेलुकी आयोजना गरेको चलचित्रको विशेष सोमा नेतादेखि कलाकारसम्म पुगेका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, निर्वाचन आयोगका प्रमुख दिनेश थपालियादेखि नायक पहल शाह, नायिका पूजा शर्मा, निर्देशक सुदर्शन थापा, कलाकार सन्तोष पन्थ चलचित्र हेर्न पुगेका थिए। चलचित्र हेरेका अधिकांशले समसामयिक राजनीतिक परिवेशमा चलचित्र बनेको भन्दै प्रशंसा गरे। नेपाली काङ्ग्रेसका प्रवक्ता शर्माले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण सहयोगार्थ भएकोले पनि चलचित्र हेर्न आग्रह गरे। नायक पहल शाह र नायिका पूजा शर्माले चलचित्रले अहिलेको राजनीतिक परिघटना उठान गरेको भन्दै प्रशंसा गरे। रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरस शुक्रबारबाट देशभर प्रदर्शनमा आएको छ। कलाकारिता हुँदै सामाजिक कार्यमा होमिएका हास्य जोडी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले पहिलो पटक ठुलो पर्दामा स्क्रिन साझेदार गरेका कारण यो फिल्मको दर्शकमाझ लामो समयदेखि प्रतीक्षा थियो। शुक्रबार महाशिवरात्रिको सार्वजनिक बिदाको अवसर पारेर प्रदर्शनमा आएको सेन्टी भाइरसले बक्स अफिसमा आक्रामक कमाई गरिरहेको छ। प्रदर्शनको पहिलो दिन शुक्रबार नै 1 करोड 12 लाख कमाउँदै बम्पर ओपनिङ गरेको फिल्मले शनिबार पनि आक्रामक व्यापार गरेको छ। चलचित्रले शनिबार दोस्रो दिन 1 करोड 35 लाखको ग्रस कलेक्सन गरेको छ। शनिबार फिल्मले कमाईमा ठूलो उछाल कायम गरेको वितरकको भनाइ छ। फिल्मको आम्दानीको 50% भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणमा खर्चिने धुर्मुस सुन्तलीले घोषणा गरिसकेका छन्। यो घोषणाका कारण पनि फिल्मले हलमा दर्शकको ठूलो भिड तान्न सफल भएको अनुमान गरिएको छ। छ माया छपकेपछि सुस्ताएको नेपाली फिल्मको व्यापार सेन्टी भाइरसले धेरै हदसम्म चलायमान बनाएको छ। हुन त नेपाली कथानक चलचित्र साङ्लोले पनि सिङ्गल थिएटर्समा हलमा चहल पहल सुरु गराएको थियो। शुक्रबार फिल्मले मल्टिप्लेक्स र सिङ्गल थिएटर दुवैतर्फ दर्शकको राम्रो साथ पाएको थियो। पहिलो दिनको तुलनामा शनिबार हलमा फिल्म हेर्ने दर्शकको अत्याधिक चाप देखिएको थियो। शनिबार दिउँसोको सोमा फिल्मको टिकट समेत अभाव भएका हल सञ्चालकले बताएका थिए। मल्टिप्लेक्सहरूमा उच्च सो पाएको फिल्म हेर्न हलमा युवा पुस्ताका दर्शक बढी देखिएका थिए। शुक्रबार र शनिबार फिल्मका प्रमुख कलाकार धुर्मुस सुन्तली राजधानीका गोपीकृष्ण अष्टनारायण लगायत हल पुग्दा उनीहरूसँग सेल्फी खिच्न र हात मिलाउन दर्शकको ठूलो भिड लागेको थियो भने दर्शकले सेन्टी भाइरसकी जय भन्दै नारा लगाएका थिए। फिल्म हेरेर रङ्गशाला निर्माणमा सहयोग गरेको भन्दै धुर्मुस सुन्तलीले दर्शकलाई धन्यवाद दिएका छन्। शनिबार बालाजुमा रहेको बीएसआर मुभिजमा दर्शक प्रतिक्रिया बुझ्न पुगेका कलाकार सीतारामले फिल्म हेर्दै गर्दा राष्ट्रका लागि पनि योगदान हुने बताए। फिल्म हेर्न हलमा रहेका दर्शकलाई सम्बोधन गर्दै उनले भने, तपाईहरूले फिल्म हेरेर मनोरञ्जन लिनुका साथै क्रिकेट रङ्गशाला निर्माणका लागि पनि सहयोग हुनेछ। तपाईहरूले फिल्मलाई दिनुभएको साथप्रति हामी नतमस्तक छौँ। यस्तै कलाकार कुञ्जना घिमिरेले फिल्म हेरेर रङ्गशाला निर्माण अभियानमा जोडिएकोमा दर्शकलाई धन्यवाद दिइन्। उनले भनिन्, रङ्गशालामा तपाईहरूको पनि अपनत्व होस् भन्नका लागि हामीले यो फिल्म लिएर आएका हौँ। तपाईहरूले फिल्मलाई दिनुभएको साथप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। यो फिल्मबाट मेरो 28 वर्षपछि अभिनेत्री बन्ने सपना पुरा भएको उनले बताए। राजधानीसँगै मोफसलका प्रमुख स्टेसनहरू पोखरा, बुटोल, बिर्तामोड, इटहरी, दमक र चितवनका पर्दाहरूमा पनि फिल्म शुक्रबार र शनिबार हाउसफुल रहेको वितरकले जानकारी दिएका थिए। 2 दिन परेको सार्वजनिक बिदाको फाइदा फिल्मले बक्स अफिसमा गजबले उठाएको छ। चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। फिल्ममा धुर्मुस सुन्तलीका अलावा दयाहाङ राई, विल्सन विक्रम राई, बुद्धि तामाङ, राजाराम पौडेल, सन्दीप छेत्री, कमलमणि नेपाल लगायतका कलाकारहरूको पनि अभिनय छ। फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। कुमार कटेल र दीपक आचार्यको कथा रहेको फिल्मका गीतमा शङ्कर थापा इस्माइल, राजेन्द्र शिवाकोटी र कालीप्रसाद बास्कोटाले सङ्गीत भरेका छन्। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 2 दिनमा नै 2 करोड 47 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट हामीलाई प्राप्त छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि जबरजस्त बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रले आज पनि मल्टिप्लेक्स र सिङ्गल थिएटर्समा राम्रै सो हात पारेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसको आजको अकुपेन्सी पनि राम्रो नै छ। अब कुरा गरौँ चलचित्र सेन्टी भाइरसको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 34वटा सोच पाएको छ। पोखराको सिनेप्लेक्समा 5 सोच, नेपालगञ्जको बागेश्वरमा 3 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, विराटनगरको विराटनगर हलमा 3 सोच, बुटोलको बुटोल हलमा 3 सोच, काठमाडौँको सिभिल मलमा 3 सोच, नारायणगढको जालमा हलमा 3 सोच, काठमाडौँको लाबी मलमा 3 सोच, बिर्तामोडको वान स्टेप सिनेमाजमा 3 सोच, काठमाडौँको छाया सेन्टरमा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच र काठमाडौँको जय नेपालमा 1 सो गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 34वटा सोच पाएको हो। यता बिग मुभिजमा चलचित्र सेन्टी भाइरसले आज 5 सोच पाएको छ। एफएममा चलचित्र सेन्टी भाइरसले आज क्युब 1 र क्युब 3 गरी 7 सोच पाएको छ। यता बीएसआर मुभिजमा चलचित्रले 5 सोच पाएको छ। क्यू सिनेमाजमा चलचित्र सेन्टी भाइरसले 5 सोच पाएको छ। आइएनआई सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि 8 सोच नै पाएको छ। यता वान सिनेमाजमा चलचित्र सेन्टी भाइरसले 5 सोच नै पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज 3 सोच पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हिजो सोमबार 60 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस आज पनि हल हलमा राम्रैसँग लागिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले बाहिरको सिङ्गल थिएटर्समा पनि राम्रै सो हात पारिरहेको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 6 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र सेन्टी भाइरसले बिहानको, दिउँसोको, बेलुकाको र अल सोज मिलाएर हेर्ने हो भने चलचित्र सेन्टी भाइरसले आज 52 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र सेन्टी भाइरस र आमा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।